Hello, good morning everyone. आज चाहिँ हाम्रो कर्पोरेसन ट्याक्सको क्लास हुन गइरहेको छ हैन। सो कर्पोरेसन ट्याक्स चाहिँ च्याप्टर 13 अफ ट्याक्स पेपर, त्यो भनेको F6 paper एसिसिएको हैन। सो कर्पोरेसन ट्याक्स हामीले भन्दाखेरि के बुझ्छ, के बुझ्नु पर्यो सुरुमा भन्दाखेरि, जस्तै हजुरहरूले अब कर्पोरेसन ट्याक्सको च्याप्टरसम्म आइसक्नु भएको छ भने हजुरहरूले के गरेको हुनुपर्छ भन्दा इन्कम ट्याक्स चाहिँ एकचोटि पढिसकेको हुनु पर्यो है। अब इन्कम ट्याक्स पढ्दाखेरि हजुरले के पढ्नुभयो, इन्डिभिजुअलले आफ्नो इन्कममा तिर्ने ट्याक्स भनेको इन्कम ट्याक्स हो हैन। त्यस्तै गरेर कम्पनी, अब कम्पनी भनेको इन्डिभिजुअलभन्दा फरक एन्टिटी हो हैन। इन्डिभिजुअल भनेको इन्डिभिजुअल हुने भयो, त्यो इन्डिभिजुअल हुने भयो हैन। कम्पनी भनेको चाहिँ एउटा separate legal entity which is different from the individual है। त्यो कम्पनीले तिर्ने ट्याक्स भनेको चाहिँ के हो, कर्पोरेसन ट्याक्स हो है। सो हजुरले इन्कम ट्याक्समा पढ्नुभयो, एउटा एउटा रेट पढ्नुभयो इन्कम ट्याक्समा हैन। इन्डिभिजुअलले कुन कति इन्कम भयो भने कति ट्याक्स तिर्छ, अनि कुन कुन इन्कममा ट्याक्स तिर्छ हैन। यो अलमोस्ट सिमिलर हुन्छ, रेट चाहिँ फरक पर्छ कर्पोरेसन ट्याक्समा हैन। अलमोस्ट सिमिलर कुन सेन्समा हुन्छ भन्दा हजुरहरूको इन्कम ट्याक्समा जुन जुन इन्कमहरू हुन्छ, जस्तै ट्रेडिङ इन्कम भयो, प्रपर्टी इन्कम भयो हैन, त्यसपछि गएर इन्ट्रेस्ट इन्कमहरू भयो, त्यसपछि गएर क्यापिटल गेन्स हुने भयो हैन। सो यो चाहिँ अलमोस्ट सिमिलर हुन्छ, तर अलिकति एउटा दुइटा एडजस्टमेन्टले गर्दा चाहिँ इन्कम ट्याक्स, कर्पोरेसन ट्याक्स चाहिँ इन्कम ट्याक्सभन्दा थोरै फरक छ है। सो त्यति मात्र हो। सो आजको क्लासमा चाहिँ सो सरी मैले सो अब मेरो बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो नाम चाहिँ शैलेश सापकोटा हो हैन। हजुरहरूलाई आज म चाहिँ कर्पोरेसन ट्याक्सको एउटा बेसिक सर्फेसली हैन के के छ, के के कभर हुन्छ कर्पोरेसन ट्याक्समा इन the tax paper है। अझै एडभान्समा जाने हो भने हजुरले प्रोफेसनल लेभलमा गएर एटिएक्स पनि लिन सक्नुहुन्छ हैन। एटिएक्समा अलिकति एडभान्समा छ, त्यसपछि जब हजुरलाई यदि ट्याक्समा काम गर्न मन लाग्यो भने ट्याक्समा काम गर्दा पनि हुन्छ। सो म चाहिँ शैलेश सापकोटा हो, जो चाहिँ एसिसिए अफिलिएट हो हैन। त्यसपछि गएर मैले चाहिँ ट्याक्समा काम गरेको चाहिँ लगभग 2.5 वर्ष हुन थाल्यो, युके ट्याक्समा है, नेपाल ट्याक्समा होइन। सो मैले चाहिँ यो कर्पोरेसन ट्याक्सहरू, इन्कम ट्याक्सहरू, जति पनि ट्याक्सहरू छ त्यसमा चाहिँ काम गरिसकेको मान्छे हो। त्यो भएको भएर I think I can make you understand better हैन, एकदम कन्सेप्चुअली हैन, यो कहाँबाट आइरहेको छ, कताबाट रेफरेन्स आउँछ, एसिसिएले कताबाट लिएर आएर यो स्टडी मेटेरियलहरू चाहिँ राख्यो, त्यो लगायत हजुरले चाहिँ पढ्दाखेरि चाहिँ कसरी सम्झिन सजिलो हुन्छ हजुरलाई हैन, सम्झिन कसरी सजिलो हुन्छ, त्यसपछि गएर हजुरले केबाट रेफरेन्स लिँदा चाहिँ अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ I will make you clear on that part हैन। त्यो भएको भएर सो ल सुरु गरौँ है त आज कर्पोरेसन ट्याक्स। सो अघि भने जसरी कर्पोरेसन ट्याक्स भनेको चाहिँ के हो भन्दा कम्पनीले तिर्ने ट्याक्स अन इट्स प्रफिट्स है, अन इट्स ट्याक्सेबल प्रफिट्स भनेको चाहिँ कर्पोरेसन ट्याक्स हो। सो इन्डिभिजुअललाई जस्तै कम्पनीमा पनि रेटहरू छ। जस्तै इन्डिभिजुअलमा हजुरले पढ्दा के पढ्नुभयो भन्दा होइन, इन्डिभिजुअलमा पढ्दा के पढ्नुभयो 20% हैन, त्यसपछि गएर 40%, त्यसपछि गएर 45%, this is for the savings and the non savings income है। त्यसपछि गएर अर्को के पढ्नुभयो, डिभिडेन्ड इन्कममा पढ्नुभयो 8.75%, त्यसपछि गएर 33.75%, त्यसपछि गएर कति पढ्नुभयो 39.35%। सो यो पढ्नुभयो। अब यस्तै गरेर हजुरहरूको कर्पोरेसन ट्याक्समा रेट छ है, त्यो भनेको चाहिँ रेट चाहिँ कति हुन्छ, आइदर 19% अर 25% अर यदि कुनै एउटा थ्रेसोल्ड छ which will talk about later हैन, त्यो थ्रेसोल्डमा पऱ्यो भने चाहिँ हजुरले 25%मा ट्याक्स लगाएर एउटा मार्जिनल रिलिफ भनेर पनि क्लेम गर्न मिल्छ, ठिक छ। सो अहिलेको लागि सर्फेसली भन्दाखेरि यति नै हो। सो यो च्याप्टरमा हामीले के के पढ्छौँ भन्दा, सो यहाँ गएर हेर्नुभयो भने हामीले पढ्ने भनेको अकाउन्टिङ पिरियडको कन्सेप्ट पढ्छौँ, त्यसपछि रेसिडेन्स अफ the कम्पनीको कन्सेप्ट पढ्छौँ। जसरी इन्डिभिजुअलमा हजुरले रेसिडेन्सी हेर्नुभयो त्यस्तै गरेर कम्पनीको पनि रेसिडेन्सी चाहिँ हेर्न पर्छ, किनभने यदि कम्पनी रेसिडेन्ट युकेमा रेसिडेन्ट हो, हामीले त युके ट्याक्स पढिरहेको हो होइन, यदि युकेमा रेसिडेन्ट हो भने उसको वर्ल्ड वाइड इन्कममा ट्याक्स लाग्छ, युकेमा ट्याक्स लाग्छ, subject to some DTA relief होइन। डिटिए रिलिफ भनेको चाहिँ डबल ट्याक्सेसन रिलिफहरू। त्यसपछि गएर यदि नन युके रेसिडेन्ट हो भने हैन, त्यसमा चाहिँ युकेमा कमाएको सोर्स अफ इन्कममा मात्र ट्याक्स लाग्छ, जसरी इन्डिभिजुअललाई लाग्छ है। त्यो भएको भएर हामीले रेसिडेन्सी चाहिँ one of the most important in the working field है। I will not say from the perspective of the exam point of view हैन, फ्रम the exam point of भ्यूबाट चाहिँ it might not be that important, तर यदि काम गर्दै हुनुहुन्छ, यदि एउटा हजुर ट्याक्समा काम गर्न चाहनु भएको छ अथवा काम गर्न खोजिराख्नु भएको छ भने अथवा गरिराख्नु भएको छ भने this is one of the most important है। अनि इन्कम ट्याक्समा अलिकति लेन्दी होला रेसिडेन्स इन्डिभिजुअलको लागि, तर कर्पोरेसन ट्याक्समा चाहिँ it's much more simpler है। त्यो भएको भएर त्यसपछि हामीले कुरा गर्छ ट्याक्सेबल टोटल प्रफिट। र ट्याक्सेबल टोटल प्रफिट के केले बन्छ भन्दा यहाँ छ trading profit, as you have already read in the इन्डिभिजुअलको ट्याक्सेसनमा। त्यसपछि गएर प्रपर्टी प्रफिट हैन, प्रपर्टी इन्कम, त्यसपछि गएर इन्ट्रेस्ट इन्कम, त्यसपछि गएर इन्ट्रेस्ट इन्कम, त्यसपछि गएर चार्जेबल गेन्स। यसमा एउटा छुटेको भनेको के छ भन्दा मिससेलेनियस इन्कम छ है। सो समटाइम्स यो पनि आउन सक्छ। मिससेलेनियस इन्कम भनेको चाहिँ कुनै पनि हेडिङमा, हामीले यति पढेको जति हेडिङमा कुनै पनि हेडिङमा चाहिँ यदि यो पर्दैन, कुनै इन्कम पर्दैन भने तर ट्याक्सेबल छ, ट्याक्सेबल इन्कम कुनै पनि यो हेडिङमा पर्दैन, यसमा नि पर्दैन, यसमा नि पर्दैन, यसमा नि पर्दैन, यसमा नि पर्दैन भने then you need to tax it via यो इन्कम है। बुझ्नुभयो? सो यो इन्कमबाट ट्याक्स गर्न पर्यो, ठिक छ। त्यसपछि गएर हामीले पढ्छौँ त्यसपछि यो ट्याक्स अनुसार कसरी कर्पोरेसन ट्याक्स लायबिलिटी लगाउने है, यही कुरा हो। ल आजलाई अब सुरु गर्दाखेरि मेन फोकस भनेको this is the one है। हजुरले ट्याक्सेसन पढ्दै हुनुहुन्छ भने कर्पोरेसन ट्याक्समा चाहिँ के ध्यान राख्नुपर्छ भन्दा इक्जाम पोइन्ट अफ भ्यूबाट this is also one of the most important topic like the income tax है। यसमा किन इम्पोर्टेन्ट भन्दाखेरि जब जुन हजुरलाई सेक्सन सीमा गएर 15 मार्क्सको क्वेसन आउँछ नि, त्यो 15 मार्क्सको क्वेसनमा चाहिँ कर्पोरेसन ट्याक्सको क्वेसन पर्ने चान्स एकदम हाई हुन्छ। अनि that too in a detailed है, that too in a detailed format हैन, all the incomes, all the chargeable gains, all the concept that you have been reading in the last 3 months हैन, 3 मन्थ्सको सेसन गर्दै हुनुहुन्छ भने हो त्यो केसमा चाहिँ त्यो। त्यसपछि यो चाहिँ के हो भन्दा 15 मार्क्सको चाहिँ मेजर फोकस हो कि यो भनेको चाहिँ। त्यो भएको भएर यसलाई चाहिँ त्यो हजुरले कन्सेप्चुअली एकदम राम्रैसँग बुझेको हुनुपर्छ, ठिक छ। सो अब let's start है। सो फर्स्टमा जहिले पनि हजुरहरूले कुनै कम्पनीको अकाउन्ट्स हेर्नुभयो भने त्यसमा के देखिन्छ भन्दा एउटा इयर इन्डेड भनेर देखिन्छ नि, हो। हो, इयर इन्डेड भनेको यो चाहिँ के हो भन्दा अकाउन्ट्सको लागि, यसलाई चाहिँ के भन्छ हामीले, अकाउन्ट्सको लागि पिरियड अफ अकाउन्ट्स भन्छ है। र यो पिरियड अफ अकाउन्ट्स चाहिँ हामीलाई ट्याक्सेसनमा युज हुँदैन, युज हुन्छ तर ट्याक्सेसन चाहिँ केमा लाग्छ भन्दा accounting period. There is some other concept called accounting period जुनमा चाहिँ ट्याक्स लाग्छ, ठिक छ। सो अकाउन्ट्समा बनाउने एउटा अकाउन्ट्समा बनाउने पिरियड र हजुरले ट्याक्स तिर्ने पिरियड चाहिँ it might be different because accounts बन्छ हजुरको पिरियड अफ अकाउन्ट्सको के, पिरियड अफ अकाउन्ट्सले गर्दा, पिरियड अफ अकाउन्ट्सको लागि होइन, तर हजुरले ट्याक्स तिर्नुहुन्छ के को लागि, अकाउन्टिङ पिरियडको लागि, ठिक छ। सो अकाउन्टिङ पिरियड र अब पिओएमा चाहिँ के डिफ्रेन्स छ भन्दा major difference, one of the major difference भनेको चाहिँ POA can be longer than 12 months है। सो यो चाहिँ के हुन्छ, लङ्गर देन 12 मन्थ्स है, लङ्गर देन 12 मन्थ्स हुन्छ। तर हाम्रो एपी छ त्यो चाहिँ it can never be longer than the 12 months, ठिक छ। सो हजुरले अब अकाउन्ट्स बनाउँदै हुनुहुन्छ, ठिक छ। सो अकाउन्ट्स बनाउँदै हुनुहुन्छ भने जस्ट एउटा कुरा है, जस्तै अकाउन्ट्स बनाउँदै हुनुहुन्छ, सरी, जस्तै अकाउन्ट्स बनाउँदै हुनुहुन्छ हजुरले कहिले भन्दा एउटा पिरियडको लागि बनाउँदै हुनुहुन्छ, यहाँदेखि यहाँसम्मको यो पिरियड चाहिँ के भयो हजुरको 1 अप्रिलदेखि 1 अप्रिल 2024देखि हजुरले कहिलेसम्म बनाउँदै हुनुहुन्छ, 31 डिसेम्बर 2025सम्म बनाउँदै हुनुहुन्छ भने so how long is this period भन्दा 12 मन्थ्स प्लस 9 मन्थ्स भनेको कति हुने भयो, 21 मन्थ्सको पिरियड हुने भयो होइन।
सो हजुरले अकाउन्ट्स बनाउन मिल्छ यो होइन, पिरियड अफ अकाउन्ट्स भनेर 21 मन्थ्सको बनाउन मिल्छ, तर हजुरले ट्याक्स तिर्दा चाहिँ कसरी तिर्नुहुन्छ भन्दाखेरि अब यो पिओएबाट हजुरको एपी डिटरमाइन हुन्छ होइन। सिन्स हामीले के भनिरहेको छ, AP can not be longer than 12 months होइन, त्यो भएको भएर हजुरको यसमा फर्स्ट एपी र सेकेन्ड एपी भनेर बन्ने भयो। अनि फर्स्ट एपीमा you will pay एउटा ट्याक्स, सेकेन्ड एपीमा you will pay एउटा ट्याक्स है। यसरी गरेर हजुरले दुईवटा कर्पोरेसन ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ। सो I think यो चाहिँ हजुरहरूले काम गर्न थालेपछि अझै बेटर बुझ्नुहुन्छ। अहिलेको लागि चाहिँ this is what it is है। सो हजुरहरूले बुझ्दाखेरि त्यही बुझ्न पर्यो। नर्मल एकदम सिम्पलमा के बुझ्दा भयो भन्दा हजुरले POA can be longer than 12 months र पिओए भनेको चाहिँ अकाउन्ट्स बन्ने पिरियड हो होइन, तर कर्पोरेसन ट्याक्स चाहिँ तिर्दाखेरि चाहिँ हजुरले केमा तिर्नुहुन्छ, कुन पिरियडमा तिर्नुहुन्छ, अकाउन्टिङ पिरियडमा तिर्नुहुन्छ। अकाउन्टिङ पिरियड चाहिँ can not be longer than 12 months है। यदि पिरियड अफ अकाउन्ट्स हजुरलाई दिएको अकाउन्ट्सको फिगरहरू चाहिँ पिरियड अफ अकाउन्ट्स चाहिँ ग्रेटर देन 12 मन्थ्स छ भने हजुरले चाहिँ दुईवटा एपी बनाउनु पऱ्यो होइन, दुईवटा एपी बनाउनु पऱ्यो। त्यसपछि एपी 1 फर्स्ट एपी र सेकेन्ड एपी गरेर you will pay the tax in the different income. त्यसपछि इन्कमलाई अपोर्सन गरेर छुट्टै छुट्टै इन्कममा चाहिँ ट्याक्स तिर्नु पऱ्यो। This is all about it होइन। सो एपी कहिले सुरु हुन्छ भन्दा when the company starts to trade or the previous accounting period ends होइन। जस्तै दुईवटा एपी बनाउनु पऱ्यो, जब ट्रेड सुरु हुन्छ अथवा प्रिभियस अकाउन्टिङ पिरियड चाहिँ एन्ड हुन्छ त्यतिखेर तिर्नु पऱ्यो। सो अनि एपी चाहिँ एन्ड कहिले हुन्छ भन्दा ठ्याक्क 12 मन्थ्स है, 12 मन्थ्समा एन्ड हुन्छ। जस्तै अहिलेको केसमा के थियो भन्दा 1 अप्रिलदेखि सुरु भएको थियो, कहिलेसम्म, 31 डिसेम्बरसम्म है। 1 अप्रिल 2024देखि 2025सम्म सुरु भएको थियो होइन। त्यस्तो केसमा अब के हुने भयो भन्दा अब फर्स्ट एपी चाहिँ हजुरको के बन्छ यसमा भन्दा जस्ट यो चाहिँ नोट्सको तरिकाले हो, यदि यही कुरा चाहिँ डिटेलमा चाहिँ will cover it in the class, ठिक छ। सो फर्स्ट एपी चाहिँ हजुरको के बन्ने भयो भन्दा 1 अप्रिलदेखि 2024देखि कुनसम्म पिरियडमा बन्ने भयो भन्दा 31 मार्च 2025 भन्ने भयो, ठिक छ। So this is the first AP है। यो चाहिँ किन भन्दा 12 months after the beginning of the accounting period, ठिक छ। त्यसपछि गएर अर्को पिरियड चाहिँ के बन्ने भयो भन्दा हजुरको अब 1 अप्रिल 2025देखि 31 December 2025, this is the second AP है। यो चाहिँ अब सेकेन्ड एपी चाहिँ किन भएको भनेर बुझाउँदाखेरि चाहिँ the end of the कम्पनीजको period of account, ठिक छ। सो पिरियड अफ अकाउन्ट कहिले एन्ड भएको थियो? यो डेटमा एन्ड भएको थियो 31 डिसेम्बर 2025 हो। यो पिरियड पछिको अब स्टार्ट हुने के भयो? When the previous accounting period ends भनेपछि यो पिरियडमा स्टार्ट भयो, किनभने 31 डिसेम्बर 2025मा हाम्रो प्रिभियस अकाउन्टिङ पिरियड एन्ड भयो। त्यसपछि स्टार्ट हुने भयो कहिले? 1 अप्रिलमा। त्यसपछि अब हामीले हेर्छ 12 मन्थ्स छ, 12 मन्थ्स पुग्दैन होइन। त्यसपछि गएर end of the period of account छ, end of the period of account छ, अथवा date the company begins or ceases to trade. अब सिजेस टु ट्रेडको कुरा हामीले अहिले गरेको छैन, त्यो भएको भएर सिम्पलमा फर्स्ट एपी हजुरको 12 मन्थ्सको बन्ने भयो, सेकेन्ड एपी चाहिँ 9 मन्थ्सको बन्ने भयो, किनभने हजुरको पिरियड अफ अकाउन्ट चाहिँ ठ्याक्क 9 मन्थ्समा, सेकेन्ड एपीको 9 मन्थ्समा गएर एन्ड हुन्छ, ठिक छ। सो हामीले के कभर गर्यो? यो कभर गर्यो, यो कभर गर्यो, यो कभर गर्यो। अब यो र यो भनेको चाहिँ जब ट्रेड सुरु हुन्छ तब एपी बिगिन हुन्छ, जब ट्रेड सिज हुन्छ अथवा ट्रेड सुरु हुन्छ तब एपी एन्ड हुन्छ, ठिक छ। That is all होइन। सो लङ्गर पिरियड अफ अकाउन्ट्समा चाहिँ के हुन्छ भन्दा हामीले अघि लङ्गर पिरियड अफ अकाउन्ट्स के पढेको, ग्रेटर देन 12 मन्थ्स भनेको लङ्गर पिरियड अफ अकाउन्ट्स हो है। त्यो भएको भएर if a company prepares accounts for more than 12 months होइन, त्यहाँ चाहिँ दुईवटा अकाउन्टिङ पिरियड हुन्छ। फर्स्ट एपी चाहिँ हजुरको first 12 months of long period अनि balance of the long period, ठिक छ। So this is which we have already covered यहाँनिर है, यहाँनिर कभर गरिसकेको छ त्यो कुरा चाहिँ, ठिक छ। Okay, that's it. अब आउँछ त्यसपछि आउँछ okay, now will cover the tax residence for the company है। ट्याक्स रेसिडेन्स फर कम्पनी भन्ने बित्तिकै हजुरलाई के के बुझ्नु पर्यो भन्दा जस्ट अघि मैले अगाडि भनिसकेँ जसरी होइन, इन्डिभिजुअलको जस्तो कम्पनीको पनि ट्याक्स रेसिडेन्स हुन्छ है। ट्याक्स रेसिडेन्स चाहिँ कुन सेन्समा हुन्छ भन्दा यदि कम्पनी युके रेसिडेन्स हो भने कम्पनीले वर्ल्डभरि जुनै पनि कन्ट्रीमा गएर इन्कम कमाउँछ भने पनि उसलाई युकेमा ट्याक्स लाग्छ। There might be some relief that the company may be getting होइन, based on the double taxation agreements that the country has between them होइन, तर युकेमा ट्याक्सै लाग्छ वर्ल्ड वाइड इन्कममा। तर यदि कुनै कम्पनी युके रेसिडेन्स होइन भने, नन युके रेसिडेन्ट कम्पनी हो भने उसले चाहिँ युकेमा ट्याक्स कहिले तिर्छ भन्दा when the company has the source of income deriving, the company has the income source deriving from the UK है। युके सोर्सबाट आइरहेको इन्कम छ भने बल्ल उसलाई चाहिँ युकेमा ट्याक्स हुन्छ, नत्र युके नन रेसिडेन्ट कम्पनीलाई चाहिँ युकेमा ट्याक्स लाग्दैन, ठिक छ। ओके, सो अब रेसिडेन्सी चाहिँ हजुरले कसरी डिटरमाइन गर्नुहुन्छ भन्दा है, ट्याक्स रेसिडेन्सी हजुरले कसरी डिटरमाइन गर्नुहुन्छ भन्दा जम्मा दुईवटा कुरा छ है यसमा चाहिँ। इन्डिभिजुअलमा जसरी step 1, step 2, step 3, automatic, non automatic, त्यसपछि गएर सफिसियन्सी टाइजहरू चाहिँ छैन यसमा, ठिक छ। यसमा चाहिँ एकदम सिम्पल के छ भन्दा यदि कम्पनी चाहिँ युकेमा इन्कर्पोरेट हुन्छ भने, ठिक छ, युकेमा इन्कर्पोरेट हुन्छ भने ट्याक्स रेसिडेन्स हुने भयो है, युकेमा रेसिडेन्ट हुने भयो, युके ट्याक्स रेसिडेन्स हुने भयो। यदि इन्कर्पोरेटेड एल्सवेयर, जस्तै कुनै कम्पनी छ एउटा होइन, म इक्जाम्पल दिन्छु, जस्तै एउटा कम्पनी ए छ जुन चाहिँ कहाँ इन्कर्पोरेट भयो, युकेमै इन्कर्पोरेट भयो। अब युकेमै इन्कर्पोरेट हुने बित्तिकै यो कम्पनी ए चाहिँ के हुने भयो भन्दा युकेमा ट्याक्स रेसिडेन्ट हुने भयो, ठिक छ, युकेमा ट्याक्स रेसिडेन्ट हुने भयो, युकेमा ट्याक्स रेसिडेन्ट हुने भयो, ठिक छ। अब यसैको साटो कम्पनी ए छ, ठिक छ, कम्पनी ए छ तर यसले चाहिँ के गर्यो भन्दा यो चाहिँ इन्कर्पोरेट भयो कहाँ भन्दा नेपालमा इन्कर्पोरेट भयो। ल, नेपालमा इन्कर्पोरेट भयो भनेपछि त युके भन्दा त बाहिर इन्कर्पोरेट भएको होइन। यदि इन्कर्पोरेट बाहिर हुन्छ भने चाहिँ then अर्को हजुरले अर्को कुरा हेर्नुपर्छ, त्यो चाहिँ centrally managed and control in the UK छ कि छैन। सेन्ट्रल्ली म्यानेज एन्ड कन्ट्रोल भनेको चाहिँ के हो भन्दा डिरेक्टरहरू चाहिँ, जस्तै कम्पनी कन्ट्रोल गर्ने भनेको त कसले हो, डिरेक्टरले हो होइन, सिइओहरू भयो, अब इडीहरू भयो, एनइडीहरू भयो होइन, तिनीहरूले हो कम्पनी कन्ट्रोल गर्ने। त्यो कम्पनी कन्ट्रोल गर्नलाई डिरेक्टरहरू, इडीहरू, एनइडीहरू चाहिँ कहाँ बसेर कन्ट्रोल गरिरहेको छ, कहाँ बसेर कम्पनीलाई चाहिँ रन गरिरहेको छ, कम्पनीको अपरेसन्सहरू चाहिँ हेरिरहेको छ, ओभरलुक गरिरहेको छ, ओभरलुक भन्दा नि ओभरसी गरिरहेको छ होइन, त्यसपछि गएर सबै कुराहरू कन्ट्रोल गरिरहेको छ। जस्तै अब कुनै एउटा कम्पनीमा त यदि कुनै म्यानुफ्याक्चरिङ कम्पनी छ भने त हजुरलाई र मेटेरियल आउनेदेखि लिएर म्यानुफ्याक्चरिङको त्यो उसदेखि लिएर डिस्ट्रिब्युसनदेखि लिएर सबै कुराहरू हुन्छ नि त। हो, त्यो कुरा चाहिँ उसले कहाँनिर बसेर गरिरहेको छ त, उसको हेड अफिस कता छ, डिरेक्टरहरूले चाहिँ कता बसेर गरिरहेको छ, सो त्यो सबै कुरा चाहिँ हेर्न पऱ्यो, ठिक छ। सो कुनै कम्पनी छ, कम्पनी ए छ, जस्तै अघि हामीले के भन्यो, एउटा चाहिँ इन्कर्पोरेट इन the UK छ, इन्कर्पोरेट इन the UK छ भने it will be UK tax resident and it will be tax, its income, world wide income will be taxed in the UK, but अब सब्जेक्ट टु अरू कुराहरू, ठिक छ। त्यसपछि अर्को कुनै कम्पनी छ, सेम कम्पनी चाहिँ यदि नेपालमा इन्कर्पोरेट भएको छ होइन, नेपालमा इन्कर्पोरेट भएको छ भने हजुरले अर्को कुरा हेर्नुपर्छ। अर्को कुरा चाहिँ के हो भन्दा त्यो कम्पनी चाहिँ centrally managed and control in the UK छ कि छैन, ठिक छ। यो भनेको चाहिँ के हो भन्दा centrally managed and controlled in the UK, यो चाहिँ छ कि छैन। यदि छ भने, यदि कुनै कम्पनी बाहिर इन्कर्पोरेट भयो भने पनि अरू कुनै कन्ट्री, युके बाहेक अरू कुनै कन्ट्रीमा इन्कर्पोरेट भए पनि यदि centrally manage and control in the UK छ भने that company will be UK tax resident and same its world wide income होइन will be subject to income युकेको corporation tax, ठिक छ। अब सेन्ट्रल म्यानेज एन्ड कन्ट्रोल भनेको चाहिँ के हो भन्दा जस्तै कम्पनी म्यानेज गर्ने, कन्ट्रोल गर्ने कसले गर्छ, डिरेक्टर्सहरूले होइन, सिइओहरू भयो, इडीहरू भयो होइन, तिनीहरूले कन्ट्रोल गर्ने हो। अब तिनीहरूले कन्ट्रोल गर्दाखेरि चाहिँ कुन लोकेसनमा, कुन ठाउँमा बसेर चाहिँ कन्ट्रोल गरिरहेको छ है। जस्तै नेपालमा कम्पनी चाहिँ इन्कर्पोरेट नेपालमा गर्यो, तर अब डिरेक्टरहरू चाहिँ के छ भन्दा सबै युकेमा बसेर, युकेमै बसेर सबै कुराहरू चाहिँ यता नेपालको सबै कुराहरू चाहिँ युकेमै बसेर हेरिरहेको छ, हेड अफिस पनि युकेमै छ, अथवा कुनै एउटा मेजर अफिस जुन हुन्छ, जुनबाट काम भइरहेको छ त्यो चाहिँ युकेमा छ भने that would be called as centrally managed and controlled in the UK, ठिक छ। त्यो सेन्ट्रली म्यानेज एन्ड कन्ट्रोल भनेको चाहिँ So centrally manage and control भनेको चाहिँ के हुन्छ भन्दा डिफ्रेन्ट फ्याक्टर्सले डिटरमाइन गर्छ है। एउटा डिरेक्टर्सको लोकेसन होइन, त्यसपछि गएर अफिसहरू कता कता छ, त्यसपछि गएर उसको मेजर काम कुन अफिसबाट हुन्छ होइन, त्यसपछि गएर उसको एनुअल जेनरल मिटिङहरू एजिएमहरू कहाँ हेल्ड हुन्छ, त्यसपछि अथवा जेनरल मिटिङहरू पनि कहाँ हेल्ड हुन्छ, त्यसपछि गएर डिरेक्टरले जब अकाउन्ट्सहरू अप्रुभ गर्छ अथवा सेयर होल्डर्सहरूले उसको लागि त्यतिखेर अप्रुभ गर्दाखेरि पनि त्यो अप्रुभ अफ अकाउन्ट्स चाहिँ कता भइरहेको छ होइन। यदि यो सबै कुराहरू अथवा यो सिङ्गल डिसिजिभ फ्याक्टर चाहिँ हुँदैन, सबै कुरा हेर्न पऱ्यो होइन। सो त्यो गर्दाखेरि हजुरलाई एकदम कम्प्लेक्समा चाहिँ आउँदैन। सेन्ट्रली म्यानेज एन्ड कन्ट्रोल भनेको चाहिँ के हो भन्दा यदि युकेमा सेन्ट्रली म्यानेज एन्ड कन्ट्रोल छ भने इन्कर्पोरेटेड एल्सवेयर भए पनि युके रेसिडेन्ट हुन्छ। तर यदि के छ centrally manage and control in the युकेको साटो यो चाहिँ के छ भन्दा अब नेपालमै कन्ट्रोल भइरहेको छ, यो हुने बित्तिकै अब के हुने भयो, यो कम्पनी चाहिँ नन युके रेसिडेन्ट हुने भयो। नन युके रेसिडेन्ट हुने बित्तिकै के हुने भयो भन्दा अब उसको वर्ल्ड वाइड इन्कममा चाहिँ लाग्दैन, युके सोर्स अफ इन्कममा है, income derive from the UK source त्योवाला इन्कममा मात्र उसलाई युकेको कर्पोरेसन ट्याक्स लाग्छ, ठिक छ। This is all about it. त्यसपछि गएर so this is the one. So अब सुरुमा हेर्नुहुन्छ हजुरले इन्कर्पोरेट कहाँ भयो, युकेमा हुने बित्तिकै युके रेसिडेन्ट हुने भयो। अब ओभरसिज जस्तै नेपालमा भएको छ भने अब हजुरले के टेस्ट हेर्नुहुन्छ, सेन्ट्रल म्यानेजमेन्ट र कन्ट्रोल हेर्नुहुन्छ। यदि ओभरसिज छ भने नन युके रेसिडेन्ट हुने भयो, यदि सेन्ट्रल म्यानेजमेन्ट फेरि युकेमै इन the UK छ भने युके रेसिडेन्ट हुने भयो, ठिक छ। This is all about the tax residence for the company. Okay, यही नै हो। अब जाम हामी taxable total profits. Taxable total profits भनेको चाहिँ the profits on which companies pay the corporation tax with the accurate corporation tax rates, ठिक छ। अब ट्याक्सेबल टोटल प्रफिट्समा हजुरको के हुन्छ, हजुरले मेजर हेर्नुपर्ने भनेको एउटा ट्याक्स एडजस्ट ट्रेडिङ प्रफिट हेर्नु पऱ्यो, एउटा इन्ट्रेस्ट इन्कम हेर्नु पऱ्यो, प्रपर्टी इन्कम हेर्नु पऱ्यो, मिसलेनियस इन्कम हेर्नु पऱ्यो, चार्जेबल गेन्स हेर्नु पऱ्यो होइन। यो सबैलाई एड गर्नुहुन्छ भने हजुरको अब के आउँछ, टोटल प्रफिट्स आउँछ, ठिक छ। टोटल प्रफिट्स आउने भयो। अब टोटल प्रफिट्समा चाहिँ हजुरले QCD, there is something called QCD, जस्तै गिफ्टेड डोनेसनहरू, इन्डिभिजुअलमा गिफ्टेड डोनेसनहरू हुन्छ। This is not the similar one but similar नेचरको भनौँ न, सिमिलर नेचरको हुन्छ, तर यसको रिलिफ पाउने कुरा, डिडक्सन पाउने कुरा चाहिँ अलिकति फरक हुन्छ फ्रम the individuals, ठिक छ। सो क्युसिडीहरू छ भने क्युसिडी चाहिँ लास्टमा घटाएर you will get the taxable total profits. अब हजुरले कर्पोरेसन ट्याक्स पढ्दाखेरि सबै कुराहरू छुट्टा छुट्टै पढ्नुहुन्छ है। ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिट भनेर you will have the separate chapter अथवा सेपरेट सेक्सन। सो अब हाम्रो नेक्स्ट सेक्सन भनेको चाहिँ taxable total profits. Taxable total profits भनेको चाहिँ के हो भन्दा the total profit in which company pays the corporation tax based on its corporation tax rate, ठिक छ। उसको कर्पोरेसन ट्याक्स रेट लगा उसले टोटल सुरुमा के कम्प्युट गर्छ, ट्याक्सेबल टोटल प्रफिट कम्प्युट गर्छ कम्पनीले। त्यसपछि गएर त्यो ट्याक्सेबल टोटल प्रफिट्समा उसले कर्पोरेसन ट्याक्स रेट होइन, उसको प्रफिट अनुसार, उसको डिफ्रेन्ट फ्याक्टर्सले अनुसार उसको कर्पोरेसन ट्याक्स रेट लाग्छ। त्यसपछि गएर उसले तिर्छ कर्पोरेसन ट्याक्स लायबिलिटी, ठिक छ। अब ट्याक्सेबल टोटल प्रफिट्स भनेको चाहिँ के केले बन्छ भन्दा एउटा ट्रेडिङ प्रफिट, एउटा इन्ट्रेस्ट इन्कम, एउटा प्रपर्टी इन्कम, त्यसपछि मिसलेनियस इन्कम जुन हामीले सुरुमा कुरा गरेको थियो होइन, त्यसपछि गएर चार्जेबल गेन्स होइन। सो यो सबै इन्कमलाई जोड्नु भयो भने you will get the total profits होइन। This is the one total profits. त्यसपछि टोटल प्रफिट्समा हजुरले के घटाउनुहुन्छ अब भन्दा क्वालिफाइङ च्यारिटेबल डोनेसन्स QCD होइन। यो भनेको चाहिँ इन्कम ट्याक्स पढेको मान्छेलाई it is almost similar to gifted donation होइन, तर यसको डिडक्टिबिलिटी होइन, अलाउबिलिटी, डिडक्सनहरू चाहिँ it is quite different होइन, different from what you have already read in the income tax for the gifted donations, ठिक छ। सो यो हुन्छ। त्यसपछि टोटल प्रफिट्समा you will deduct the QCDs, त्यसपछि you will get the taxable total profits. Taxable total प्रफिट्समा हजुरले अब के लगाउनुहुन्छ, यहाँ कर्पोरेसन ट्याक्सको रेट लगाउनुहुन्छ, एप्लिकेबल रेट होइन। त्यसपछि गएर यसमा आउँछ अब इक्वल्स टु यो taxable total profits into corporation tax rate गर्दाखेरि अब आउँछ बल्ल हजुरको कर्पोरेसन ट्याक्स लायबिलिटी, ठिक छ। सो this is, अब हजुरहरूले पढ्दाखेरि चाहिँ सबै कुरा पढ्न पर्छ हैन। ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिटको सेक्सन एउटा छ, इन्ट्रेस्ट इन्कमको सेक्सन एउटा छ, प्रपर्टी इन्कमको सेक्सन एउटा छ, मिसलेनियस इन्कमको सेक्सन चाहिँ एकदम कम छ, just you need to know हैन। अरू कुनै पनि हेडिङमा जाँदैन भने it will be taxed under miscellaneous income हैन। अनि त्यसपछि गएर चार्जेबल गेन्सको हेडिङ छुट्टै छ, ठिक छ। हजुरहरूले चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा हेडिङ चाहिँ एकदम राम्रोसँग पढेर बुझेको, कन्सेप्चुअली बुझेको हुन पर्यो। त्यसपछि बल्ल अनि हरेक इन्कममा, जस्तै अब हरेक इन्कममा त्यसपछि आफ्नो नेचर अनुसार ट्रेडिङ नेचर हो भने ट्रेडिङ प्रफिटमा जाने भयो, प्रपर्टी नेचर हो भने प्रपर्टी इन्कममा जाने भयो, इन्ट्रेस्ट नेचर हो भने इन्ट्रेस्ट इन्कममा जाने भयो हैन। चार्जेबल गेन्सवाला नेचर छ भने, क्यापिटल नेचरको छ भने चार्जेबल गेन्सको थ्रुबाट जाने भयो। सो त्योबाट गएर चाहिँ हजुरले एउटा टोटल प्रफिट निकाल्नुहुन्छ। टोटल प्रफिटमा हजुरले क्युसिडी घटाएपछि आउँछ हजुरको ट्याक्सेबल टोटल प्रफिट, ठिक छ। अब let's talk about सुरुमा ट्याक्सेबल टोटल प्रफिट्स कसरी निकाल्ने भनेर यो सबै सेक्सनमा डिटेलमा जानुभन्दा अगाडि you just need to know यो ट्याक्सेबल टोटल प्रफिट्स कसरी निस्किन्छ, के के इन्कम हेडिङहरू हुन्छ हैन। त्यसपछि गएर you need to know यो कर्पोरेसन ट्याक्स रेट एप्लिकेबल हैन। हो, अब कर्पोरेसन ट्याक्स रेट एप्लिकेबल चाहिँ कुन बेसिसमा हुन्छ भन्दा यो चाहिँ युल have अर्को हेडिङ हैन, which is different from the taxable total profits, that is known as the augmented profits, ठिक छ। अगमेन्टेड प्रफिट्स। अब अगमेन्टेड प्रफिट्स भनेको चाहिँ के हो भन्दा हजुरको वर्ल्ड वाइड इन्कम हैन, world wide income plus net chargeable gains, यो भनेको चाहिँ युके रेसिडेन्टको लागि। सो त्यो भनेको चाहिँ हजुरले के हुन्छ भन्दा अगमेन्टेड प्रफिट्स निकाल्दा चाहिँ हजुरले एउटा के कुरा निकाल्नुहुन्छ भन्दा हजुरलाई चाहिन्छ एउटा यो टिटिपी हैन, ट्याक्सेबल टोटल प्रफिट्स चाहिन्छ। यसमा हजुरले के एड गर्नुहुन्छ, डिभिडेन्ड्स एड गर्नुहुन्छ। Dividends from non group companies add गरेपछि हजुरको आउँछ अगमेन्टेड प्रफिट्स है। अनि अगमेन्टेड प्रफिट्सको बेसिसमा चाहिँ हजुरको सिटी रेट कुन थ्रेसोल्डमा पर्छ भनेर निस्किन्छ। त्यसपछि गएर बल्ल हजुरको सिटी रेट निस्किन्छ। सिटी रेट निस्केपछि बल्ल you will get the corporation tax liability, ठिक छ। सो हजुरलाई अब यति कुरा चाहिँ यति फर्मेट सुरुमा बुझ्न पर्यो। सुरुमा चाहिँ मेजर फर्मेट भनेको यही हो। अनि यो लेआउट पनि हो, हजुरले गर्दाखेरि उसमा गर्दाखेरि पनि, इक्जाममा गर्दाखेरि पनि, एक्सेलमा गर्दाखेरि you need to use this format to gain the maximum marks that is available for the question, ठिक छ। यही नै कुरा हो। अब जाम तल एउटा क्वेसन गरौँ हैन। जस्तै यो हेर्नुभयो भने ठिक छ। सो यो हो। अब हजुरलाई के निकाल भनेको छ, ट्याक्सेबल टोटल प्रफिट्स निकाल भनेको छ। ट्याक्सेबल टोटल प्रफिट्स निकाल्दा अब हामीले के बनाउँछ, अहिलेको लेआउट बनाउँछ। सो यो ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिट हो हैन, ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिट मैले सर्ट फर्ममा लेखिरहेको छु है। त्यसपछि गएर आउँछ हाम्रो प्रपर्टी इन्कम पनि आउँछ, त्यसपछि गएर इन्ट्रेस्ट रिसिभेबल पनि आउँछ, त्यसपछि गएर चार्जेबल गेन्स पनि आउँछ हैन। यो डिभिडेन्ड फ्रम युके कम्पनी चाहिँ हाम्रो कहिले पनि ट्याक्सेबल हुँदैन हैन। यो भनेको डिभिडेन्ड भनेको चाहिँ जहिले पनि एक्जाम इन्कम हो, ठिक छ। त्यो भएको भएर हजुरको टोटल ट्याक्सेबल टोटल प्रफिट्समा चाहिँ कहिले पनि डिभिडेन्ड इन्कम आउँदैन है। यो चाहिँ हजुरले यहीँ फर्मेटमा हेर्नुभयो भने यहाँ कतै डिभिडेन्ड इन्कम छैन नि हैन, यो डिभिडेन्ड इन्कम छैन नि, त्यो भएको भएर डिभिडेन्ड इन्कम चाहिँ अनट्याक्स्ड हुन्छ, कहिले पनि ट्याक्स लाग्दैन डिभिडेन्ड इन्कममा चाहिँ कम्पनीलाई चाहिँ है, इन्डिभिजुअलको जस्तो ट्याक्स लाग्ने हुँदैन यसमा चाहिँ। सो यसको बेसिसमा हजुरको अब के आउने भयो भन्दा टोटल ट्याक्सेबल प्रफिट्स कति छ, 1456500 छ। त्यसपछि गएर 25,000 छ यसको, त्यसपछि गएर 10,000 छ, त्यसपछि गएर 35,000 छ। हो, अब यसपछि आउँछ हजुरको यहाँ के आउँछ, टोटल प्रफिट्स है। अघिको फर्मेट जसरी टोटल प्रफिट्स कति हुन्छ हजुरको 1526500। त्यसपछि अघि जसरी हजुरले के घटाउनुहुन्छ, अब यहाँ क्युसिडी घटाउनुहुन्छ, त्यो चाहिँ कति छ, 10,000 छ। त्यसपछि यो घटाएपछि हजुरको कति आउने भयो, 1516500। यो चाहिँ हजुरको के हुने भयो, ट्याक्सेबल टोटल प्रफिट्स। यहाँ पनि सोल्युसन छ, ठिक छ। अब हामीले डिभिडेन्डलाई चाहिँ किन नलिएको भन्दा डिभिडेन्ड भनेको के हो, युके कम्पनीबाट आएको डिभिडेन्ड भनेको चाहिँ सधैँ अनट्याक्स्ड अथवा ट्याक्सेबल एक्जाम इन्कम हुन्छ है, जुन चाहिँ कम्पनीलाई चाहिँ कहिले पनि डिभिडेन्ड उसले कमाइरहेको छ भने कुनै कम्पनीजबाट, बाहिरको कम्पनी छ, युके कम्पनी छ, जुनै कम्पनीबाट पनि यदि कम्पनीले डिभिडेन्ड पाइरहेको छ भने त्यो डिभिडेन्ड चाहिँ ट्याक्स लाग्दैन, त्यो डिभिडेन्डमा चाहिँ कहिले पनि ट्याक्स लाग्दैन। कन्सेप्चुअली बुझ्नुहुन्छ भने जस्तो के हुन्छ भन्दा कुनै कम्पनीले एउटा कम्पनीले डिभिडेन्ड दिइरहेको छ, त्यो कम्पनीले डिभिडेन्ड दिँदाखेरि त्यो डिभिडेन्डमा त उसले ट्याक्स तिरिसकेको हुन्छ, किनभने डिभिडेन्ड त अलाउबल डिडक्सन पनि होइन कुनै पनि प्रफिट, यो प्रफिटको हेडिङ अन्डरमा, कुनै पनि प्रफिट हेडिङ अन्डरमा डिभिडेन्डले डिडक्सन पाउँदैन। त्यो भएको भएर कम्पनीले डिभिडेन्ड दिनुभन्दा अगाडि उसले एउटा माथिको इन्कममा चाहिँ ट्याक्स तिरिसकेको हुन्छ भने चाहिँ डिभिडेन्डमा पनि ट्याक्स तिरिसकेको हुन्छ। त्यो भएको भएर त्यो डिभिडेन्डमा ट्याक्स तिरिसकेको कम्पनीले अर्को कम्पनीलाई डिभिडेन्ड दिँदाखेरि त्यो डिभिडेन्डमा त एकचोटि त ट्याक्स भइसक्यो, अब फेरि यो कम्पनीले पनि डिभिडेन्ड इन्कममा ट्याक्स तिर्यो भने त त्यसमा त दुईचोटि ट्याक्स लाग्यो एउटै इन्कममा। त्यो भएको भएर एचएमआरसीले चाहिँ, एचएमआरसी भनेको चाहिँ युकेको ट्याक्स रेगुलेट गर्ने बडी, ठिक छ। एचएमआरसी चाहिँ ट्याक्स रेगुलेट गर्ने बडी हो। जस्तै नेपालको के छ, आइआरडी, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट छ, त्यस्तै गरेर उता पनि युकेमा पनि एचएमआरसी भनेर छ, जसले चाहिँ ट्याक्सहरू सबै हेर्छ, ठिक छ। सो यता पनि ट्याक्स हुने भयो, यता नर्मल एउटा कम्पनीले दिनुभन्दा अगाडि पनि ट्याक्स तिरेको हुन्छ, त्यसपछि पाइसकेपछि अर्को कम्पनीले पाएको कम्पनीले पनि ट्याक्स तिर्यो भने त त्यसमा चाहिँ दुईचोटि ट्याक्स लाग्ने भयो। त्यो भएको भएर हामीले चाहिँ के गर्छ भन्दा दुईचोटि ट्याक्स लगाउँदैन, होइन। कहिले पनि हेर्नुभयो भने दुईचोटि ट्याक्स कहिले पनि लगाउँदैन। दुईचोटि ट्याक्स नलगाउने कारणले गर्दा हजुरको उतापट्टि डिडक्सन पनि पाउँदैन, यतापट्टि उसले ट्याक्स पनि तिर्दैन, जसले पाइरहेको छ त्यसले ट्याक्स पनि तिर्दैन, ठिक छ। That is all about it, होइन। सो हजुरले ट्याक्सेबल टोटल प्रफिट्स निकाल्न आइ नै हाल्यो, होइन। अब यो छुट्टा छुट्टै हेडिङ चाहिँ will cover it in detail, यो चाहिँ क्लासमा डिटेल क्लासमा कभर गर्छ हामीले। अहिलेलाई चाहिँ let's not worry about that, होइन। जस्तै अब यो निकाल्नु भयो भने के निकाल्नुहुन्छ हजुरले, सबै के गर्नुहुन्छ, यसलाई एड गर्नुहुन्छ, यसलाई एड गर्नुहुन्छ, यसलाई एड गर्नुहुन्छ, यसलाई एड गर्नुहुन्छ, डिभिडेन्ड फ्रम युके कम्पनीलाई एड गर्नुहुन्न, त्यसपछि यो क्युसिटी पेडलाई चाहिँ हजुरले के गर्नुहुन्छ, माइनस गर्नुहुन्छ, ठिक छ। भनेपछि के गर्नुहुन्छ, 81,500 plus 1,300 plus 2,200 plus 3,000 plus 44 plus यो हुँदैन, माइनस 1,000 गर्नुभयो भने हजुरको ट्याक्सेबल टोटल प्रफिट्स निस्किन्छ, ठिक छ, फर the year ended यो। So that's all about it, ठिक छ, होइन। सो हजुरलाई अब यतिसम्म भन्दाखेरि हजुरलाई ट्याक्सेबल टोटल प्रफिट्स निकाल्न आयो, होइन। यो आउने बित्तिकै अब हजुरलाई अब हामीले अघि के भनेको थियो, ट्याक्सेबल टोटल प्रफिट्समा चाहिँ कर्पोरेसन ट्याक्स रेट लागेर चाहिँ के भन्छ, कर्पोरेसन ट्याक्स लायबिलिटी भन्छ भनेको थियो। सो अब will talk about corporation tax liability and the corporation tax rate, ठिक छ। हजुरले टिटिपी कसरी निकाल्ने भन्दा कुन कुन हेडिङलाई एड गरेर कसरी निकाल्ने भनेर बुझिसक्नु भयो, ठिक छ। अब त्यो हेडिङको डिटेलमा चाहिँ will cover in the class, होइन। This is for the revision only. तर अलिअलि यो हेडिङमा के के पर्छ, के के डिसअलाउ हुन्छ, के के अलाउबल हुन्छ, कसरी निकाल्ने भनेर will talk about it later in the section, होइन। तर अहिलेलाई चाहिँ will talk about अब सिटी रेट, किनभने टिटिपी चाहिँ हजुरहरूले निकाल्न बुझिसक्नुभयो, कुन फर्मेट युज गर्ने, कुन कुन इन्कमलाई इन्क्लुड गर्ने, कुन कुन इन्कमलाई एक्सक्लुड गर्ने भन्ने कुरा चाहिँ बुझिसक्नुभयो, ठिक छ। अब let's talk about the corporation tax liability, होइन। सो अघि हामीले भनेको जसरी सो अब कर्पोरेसन ट्याक्स लायबिलिटी, होइन। कर्पोरेसन ट्याक्स लायबिलिटी चाहिँ के हो भन्दा अघि हामीले अघि हेरिसकेको जसरी टोटल ट्याक्सेबल प्रफिट्समा जब सिटी रेट लाग्छ तब कर्पोरेसन ट्याक्स लायबिलिटी आउँछ, ठिक छ। अब कर्पोरेसन ट्याक्स लायबिलिटी चाहिँ कसरी निस्किन्छ भन्दा हजुरले major factor, one of the major factor भनेको के हो, एउटा ट्याक्सेबल टोटल प्रफिट्स हो, अर्को भनेको सिटी रेट हो, ठिक छ। यो दुइटालाई मल्टिप्लाई गरेपछि बल्ल आउँछ हजुरको कर्पोरेसन ट्याक्स लायबिलिटी, होइन। सो अब ट्याक्सेबल टोटल प्रफिट्स त हजुरले अघि बुझ्नुभयो, होइन, कुन कुन हेडिङ राखेर ट्याक्सेबल टोटल प्रफिट्स आउँछ, कुन कुन हेडिङ हटायो भने चाहिँ कुन कुन हेडिङलाई राख्ने, कुन कुन हेडिङलाई इन्क्लुड गर्ने, कुन कुन हेडिङलाई चाहिँ एक्सक्लुड गर्ने, त्यो कुरा बुझिसक्नु भयो। त्यसपछि गएर अब हाम्रो कुरा आउँछ सिटी रेट, ठिक छ। सिटी रेट भनेको corporation tax rate. Corporation tax rate चाहिँ हजुरको डिटरमाइन हुन्छ कि कर्पोरेसन ट्याक्स रेट भनेको चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दा हजुरको कर्पोरेसन ट्याक्स रेट चाहिँ तिनवटा रेट छ है, अघि सुरुमा भने जसरी एउटा 19% छ, एउटा 25% छ, एउटा चाहिँ 25% लेस एमआर छ। एमआर भनेको चाहिँ मार्जिन, सरी एमआर भनेको चाहिँ मार्जिनल रिलिफ छ, ठिक छ। 25% लेस एमआर छ।
सो एउटा 19% छ, एउटा 25% छ, अर्को छ 25% लेस मार्जिनल रिलिफ। यो चाहिँ हजुरहरूले पछि पढ्नुहुन्छ, ठिक छ। एउटा यो रेट छ, एउटा यो रेट छ, एउटा यो रेट छ, तिनवटा रेट छ, ठिक छ। अब यो रेट चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दा हजुरको अगमेन्टेड प्रफिट्सबाट चाहिँ बल्ल हजुरको रेट डिटरमाइन हुन्छ, ठिक छ। You will need city रेटको लागि हजुरले अगमेन्टेड प्रफिट्स निकाल्नै पर्छ, ठिक छ। सो अगमेन्टेड प्रफिट चाहिँ कसरी निकाल्छ भन्दा हजुरले अघि पढिसक्नुभयो ट्याक्सेबल टोटल प्रफिट्स यो कसरी निस्किन्छ भनेर हजुरलाई थाहा छ हो। अगमेन्टेड प्रफिट्समा अब के गर्नुहुन्छ हजुरले ट्याक्सेबल टोटल प्रफिट्समा के एड गर्नुहुन्छ भन्दा dividends from non group companies, ठिक छ। डिभिडेन्ड्स फ्रम नन ग्रुप कम्पनीजलाई चाहिँ हजुरले एड गर्नुहुन्छ, ठिक छ। यहाँ हेर्नुभयो भने dividends receive from the non associated companies or non group companies, ठिक छ। यो दुइटालाई एड गर्ने बित्तिकै हजुरको के आउँछ अब अगमेन्टेड प्रफिट्स आउँछ, ठिक छ। सो अगमेन्टेड प्रफिट चाहिँ अब अगमेन्टेड प्रफिट्सले चाहिँ रेट चाहिँ कसरी डिटरमाइन गर्छ त सर भन्नुहुन्छ भने, सो अब हेर्नु है यहाँ कसरी डिटरमाइन हुन्छ भन्दा, अब हेर्नुभयो भने हजुरको अब यसमा एउटा लिमिट छ, ठिक छ। एउटा छ लोअर लिमिट, अर्को छ अप्पर लिमिट, यो दुईटा लिमिट भयो, ठिक छ। लोअर लिमिट जेनरली हुन्छ हजुरको 50K, यो चाहिँ फर 12 मन्थ्स अकाउन्टिङ पिरियड है। यो चाहिँ 12 मन्थ्स अकाउन्टिङ पिरियडको लागि चाहिँ लोअर लिमिट भनेको 50K हो, अप्पर लिमिट भनेको 250K हो, ठिक छ। यदि यो 12 मन्थ्सभन्दा कम छ भने हजुरले यसलाई पनि अपोर्सन गर्नुपर्छ। जस्तै 9 मन्थ्सको मात्र छ भने इन्टु 9/12, यदि 7 मन्थ्सको छ भने इन्टु 7/12 गरेर लोअर लिमिट पनि अपोर्सन गर्नुपर्छ, अप्पर लिमिट पनि अपोर्सन गर्नुपर्छ, ठिक छ। यदि अहिलेलाई चाहिँ हामीले let's not talk about the lower, अहिलेलाई चाहिँ 12 मन्थ्सकै युज गरौँ। यदि हजुरको अब यो अगमेन्टेड प्रफिट चाहिँ होइन, यदि लोअर लिमिटभन्दा कम भयो भने, सो एउटा थ्रेसोल्ड भनेको कति हुने भयो, 0देखि 50K हुने भयो। यो भनेको के भयो, लोअर लिमिटभन्दा कम, यसमा एउटा रेट लाग्छ। अर्को थ्रेसोल्ड भनेको 50K, 50, sorry, 50, 50 001देखि 250K होइन, यसमा एउटा रेट लाग्छ। अर्को भनेको चाहिँ ग्रेटर देन 250K, यसमा एउटा रेट लाग्छ, ठिक छ। अब यो रेट चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दा, डिटरमाइन हुने होइन, यसमा चाहिँ एचएमआरसीले they have given guidance on that होइन, कुन कुन थ्रेसोल्डमा कति रेट लगाउने भनेर। जस्तै इन्डिभिजुअलमा लाग्छ होइन, 37,700सम्म 20%, त्यसपछि 40%, त्यसपछि 45%, त्यस्तै गरेर यसमा पनि लाग्छ। 0देखि 50Kमा कति पर्सेन्ट लाग्छ, 19% लाग्छ। ग्रेटर देन 250मा 25% लाग्छ। तर अब यो बिचको छ भने त्यसमा चाहिँ के लाग्छ भन्दा 25%मा चाहिँ ट्याक्स लाग्छ, तर यसमा हामीले के गर्छ, लेस मार्जिनल रिलिफ भनेर चाहिँ रिलिफ पाउँछ, ठिक छ। सो अब मार्जिनल रिलिफको पनि एउटा छुट्टै क्यालकुलेसन हुन्छ होइन। सो यति बुझ्नुभयो नि होइन, 12 मन्थ्सको लागि एउटा लोवर लिमिट छ, एउटा अप्पर लिमिट छ। यदि लोवर लिमिटभन्दा कम, लोवर लिमिट भनेको 50,000भन्दा कमको अगमेन्टेड प्रफिट छ भने, ठिक छ। अगमेन्टेड प्रफिट्स भनेको चाहिँ के हो, taxable total profits plus dividend from the non associated companies or the non group companies, ठिक छ। त्योबाट पाएको डिभिडेन्डहरू छ भने चाहिँ हजुरको अगमेन्टेड प्रफिट्स बन्ने भयो। अगमेन्टेड प्रफिट्स चाहिँ अब you will compare it with the lower limit र अप्पर लिमिट। यदि लोवर लिमिटभन्दा कम छ भने you will tax all the total taxable profits at the single rate of 19% होइन। यदि अगमेन्टेड प्रफिट चाहिँ ग्रेटर देन अप्पर लिमिट छ, जुन चाहिँ 250,000 हो, यदि त्यो छ भने चाहिँ अल यो ट्याक्सेबल प्रफिट्स, अल the कम्पनीजको taxable total profits will be taxed at 25% होइन। यदि लोवर लिमिटभन्दा कम पनि छैन, अप्पर लिमिटभन्दा बढी पनि छैन, it's just in the between the lower limit and the upper limit छ भने अब के हुन्छ हजुरको भन्दा 25 ट्याक्स चाहिँ 25%मै लाग्छ टोटल ट्याक्सेबल प्रफिट्समा। हजुरको यसमा कन्फ्युज नहुनु है, अगमेन्टेड प्रफिट्स हेर्ने भनेको चाहिँ हजुरले जस्ट रेटको लागि मात्रै हो होइन, रेटको लागि मात्रै हो। हजुरले ट्याक्स लगाउनु त केमा हो, ट्याक्सेबल टोटल प्रफिट्समै हो, ठिक छ। जस्तै अघि चाहिँ हामीले के भन्यो, ट्याक्सेबल टोटल प्रफिट्समा डिभिडेन्ड इन्क्लुड हुँदैन, तर अगमेन्टेड प्रफिटमा चाहिँ रेट हेर्दाखेरि चाहिँ हजुरको dividend from the non group कम्पनीजलाई पनि अकाउन्ट कन्सिडर गरिन्छ। त्यो भएको भएर अगमेन्टेड प्रफिट्स अनुसार चाहिँ हजुरको रेट डिटरमाइन हुने हो, तर ट्याक्स तिर्ने चाहिँ हजुरले केमा हो? ट्याक्सेबल टोटल प्रफिट्समै हो ट्याक्स तिर्ने छ, यसमा कन्फ्युज नहुनु है, ठिक छ। अब 50,000 र 250,000 को बिचमा छ भने के हुन्छ? 25% ट्याक्स लगाउनुहुन्छ, त्यसपछि मार्जिनल रिलिफ भनेर क्लेम गर्नुहुन्छ, ठिक छ। सो अब मार्जिनल रिलिफ चाहिँ कसरी क्लेम गर्ने भन्दा मार्जिनल रिलिफको फर्मुला चाहिँ के हो भन्दा हजुरले यहाँ हेर्नुभयो भने मार्जिनल रिलिफको, ठिक छ, जस्तै यो हो है हजुरको रेट चाहिँ, ठिक छ। यो चाहिँ कहिलेदेखि आएको हो भन्दा 2023, 2023 भनेको कहिले हो? 1 अप्रिल 2023 पछिलाई मात्र यो चाहिँ यो तिनवटा रेट 19%, 25% र एमआरवाला रुल आएको हो। त्योभन्दा अगाडि कुनै अकाउन्टिङ पिरियड एन्ड हुन्छ भने त्यसमा एउटा फ्ल्याट रेट लाग्छ, कुन चाहिँ भन्दा 19% मात्रै लाग्छ टोटल ट्याक्सेबल प्रफिट्समा। त्यहाँ चाहिँ हजुरले अगमेन्टेड प्रफिटहरू निकाल्न पर्दैन, किनभने सिङ्गल रेट अफ ट्याक्स दियो, ठिक छ। यो चाहिँ अझै डिटेलमा कुन कसरी गर्ने होइन, जस्तै अब अकाउन्टिङ पिरियड बिचमा पर्छ भने कसरी गर्ने, अगाडि पर्छ भने कसरी गर्ने, पछाडि पर्छ भने कसरी गर्ने, त्यो चाहिँ will cover it in detail in the class, ठिक छ। अब हामीले के हेर्दै थियो, मेन भनेको चाहिँ स्पेसल मार्जिनल रिलिफ हेर्दै थियो। मार्जिनल रिलिफको फर्मुला भनेको चाहिँ यो हो, ठिक छ। So for a 12 months period यो के हुने भयो भन्दा अप्पर लिमिट भनेको हाम्रो के थियो 12 मन्थ्स पिरियडको लागि 250,000, ठिक छ। त्यसमा अगमेन्टेड प्रफिट्स माइनस गर्नुहुन्छ, त्यसपछि गएर एउटा स्ट्यान्डर्ड फ्र्याक्सन छ, स्ट्यान्डर्ड फ्र्याक्सन भनेको चाहिँ हजुरको 3/200 हुन्छ जहिले पनि, ठिक छ। त्यसमा चाहिँ हजुरले के गर्नुहुन्छ अब TTP divided by augmented profits, यो गरेर हजुरको मार्जिनल रिलिफ चाहिँ क्यालकुलेट गर्नुहुन्छ, ठिक छ। अब जस्ट हेर्ने हो भने अब let's calculate एउटा, त्यसपछि will and the class है। अब let's go for the illustration rather than okay, यो यसमा जाऊँ, ठिक छ। अब हजुरको के छ भन्दा यसमा टोटल ट्याक्सेबल प्रफिट्स यो हो, dividend receive from unconnected companies यो हो, अनि कहिले छ 31 मार्च 2025 छ, ठिक छ। अब हजुरले हेर्नुहुन्छ ट्याक्सेबल टोटल प्रफिट्स हजुरको कति छ 120,000 छ, त्यसपछि गएर डिभिडेन्ड्स रिसिभ छ हजुरको 15,000, भनेपछि हजुरको अगमेन्टेड प्रफिट चाहिँ कति आउने भयो भन्दा 120 प्लस त्यति 135,000 आउने भयो, ठिक छ। अब 135,000 भनेको के हो, लोवर लिमिटभन्दा कम पनि भएन, अप्पर लिमिटभन्दा बढी पनि भएन, भनेपछि अब हजुरले के गर्नु पऱ्यो यसमा ट्याक्स लगाउँदा चाहिँ हजुरले के गर्नु पऱ्यो भन्दा अब कसरी ट्याक्स कसरी लाग्छ है, यो मिडलमा छ भने हजुरले ट्याक्स लगाउने केमा हो, टोटल ट्याक्सेबल प्रफिट्समा हो। टोटल ट्याक्सेबल प्रफिट्समा सुरुमा हजुरले के गर्नुहुन्छ, सो टोटल ट्याक्सेबल प्रफिट्समा हजुरले के गर्नुहुन्छ सुरुमा 120 के छ, यसमा चाहिँ कति पर्सेन्ट ट्याक्स लगाउनुहुन्छ, 25% ट्याक्स लगाउनुहुन्छ, ठिक छ। 25% ट्याक्स भनेको कति हुन्छ, 120 को 25% भनेको, ओके let's do math होइन, 120 को 25% भनेको 30,000 ट्याक्स आउने भयो, ठिक छ। 30,000 चाहिँ ट्याक्स आउने भयो है। 30,000 ट्याक्स आउँछ भने अब यो त के छ 25%मा लाग्ने त होइन, यो त कुनमा पर्ने हो, 135,000 भनेको चाहिँ केमा पर्छ, greater than 50,000 less than 250,000। भनेपछि हजुरले के कम्प्युट गर्नु पऱ्यो अब यसमा मार्जिनल रिलिफ कम्प्युट गर्नु पऱ्यो। मार्जिनल रिलिफ भनेको के थियो हजुरको, मार्जिनल रिलिफको फर्मुला के थियो, अप्पर लिमिट होइन, 12 मन्थ्सको पिरियड हो यो, त्यो भएको भएर मार्जिन अप्पर लिमिट है, अप्पर लिमिट, त्यसपछि गएर माइनस के थियो हजुरको अगमेन्टेड प्रफिट्स, अगमेन्टेड प्रफिट्स कति हो हजुरको 135,000 हो, ठिक छ। अब ओके सरी, यसमा मैले थोरै सानो लेख्छु है। सो मार्जिनल रिलिफ हजुरको कति हुन्छ भन्दा 250,000 हजुरको अप्पर लिमिट हो, त्यसमा गएर हजुरको अगमेन्टेड प्रफिट्स भनेको 135,000 हो होइन, त्यसपछि गएर स्ट्यान्डर्ड फ्र्याक्सन आउँछ, त्यसपछि गएर टोटल ट्याक्सेबल प्रफिट्स हजुरको 120 के हो होइन, यसमा चाहिँ अगमेन्टेड प्रफिट्सले डिभाइड गर्नुहुन्छ, ठिक छ। भनेपछि हजुरको कति आउने भयो भन्दा 250 माइनस 135 भनेको यहाँ 115,000 आउने भयो, इन्टु 3/200 आउने भयो, into 120 divided by 135, 120 divided by 135 भनेको यसमा चाहिँ 0.889 आउने भयो हैन। सो अब के आउँछ भन्दा 115 1 2 3 15,000 into 3 into 0.889 into divided by 200 गर्दाखेरि हजुरको कति आउँछ 1533.525 आउँछ। So this is the marginal relief हैन। सो हजुरको ट्याक्स चाहिँ कति हुने भयो भन्दा 30,000 थियो, यसमा हजुरले के गर्नुहुन्छ अब 1533.525 गर्नुहुन्छ। त्यसपछि यसमा कति आउने भयो हजुरको ट्याक्स चाहिँ 28,466.475, ठिक छ। So this is the tax the company will be paying हैन। सो ट्याक्सेसन त कतिमै लागेको छ, 120,000मै लागेको छ हैन। अगमेन्टेड प्रफिट चाहिँ हामीले के गर्न युटिलाइज गर्यो भन्दा यो हजुरको रेट डिटरमाइन गर्नलाई काम लाग्यो र मार्जिनल रिलिफको लागि पनि काम लाग्यो, ठिक छ। This is all. So यदि सर्टर अकाउन्टिङ पिरियड छ, लेस देन 12 मन्थ्स छ भनेको let's say 9 मन्थ्सको छ भने, let's say 9 मन्थ्सको छ भने हजुरले के गर्नुपर्छ भन्दा लोवर लिमिटलाई पनि, हाम्रो लोवर लिमिट कति थियो 50K लाई पनि हजुरले 9/12 गर्नुपर्छ हैन। अप्पर लिमिटलाई पनि हजुरले के गर्नुपर्छ 250K into 9/12 गर्नुपर्छ, ठिक छ। सो कति हुन्छ 50K 9/12 भनेको 37,500 हुने भयो। 250,000 भनेको पनि into 250 divide by 12 into 9 भनेको यो चाहिँ 187,500 हुन्छ। अब यो 9 मन्थ्सको पिरियडको हजुरको अगमेन्टेड प्रफिट चाहिँ यदि 190,000 छ भने के हुने भयो भन्दा although it is lower than the त्यो 12 मन्थ्सको अप्पर लिमिट, हजुरले के गर्नुहुन्छ हजुरको अप्पर लिमिट रिभाइज भएको छ, रिभाइज भएपछि हजुरको अप्पर लिमिट के हो भनेपछि योभन्दा माथि पऱ्यो 190K, त्यो भएको भएर यसमा कति लाग्छ 25% चाहिँ ट्याक्स लाग्ने भयो, ठिक छ। यही कुरा हो। त्यसपछि गएर हामीले के गर्छ अब भन्दा let's wrap the class हैन। अब अघि हामीले ट्याक्सेबल टोटल प्रफिटमा के के पढ्यो, ट्रेडिङ प्रफिट पढ्यो हैन, त्यसपछि गएर प्रपर्टी इन्कम पढ्यो, त्यसपछि गएर इन्ट्रेस्ट इन्कम पढ्यो, त्यसपछि गएर मिससेलेनियस इन्कम पढ्यो, त्यसपछि गएर चार्जेबल गेन्स पढ्यो, त्यसपछि गएर क्युसिडी पढ्यो। सो म हजुरलाई जेनरली एकचोटि सर भनिदिन्छु है। ट्रेडिङ प्रफिट्स भनेको चाहिँ के हो भन्दा कुनै कम्पनीले कुनै ट्रेडिङ एक्टिभिटिज गर्छ भने त्यो ट्रेडिङ एक्टिभिटिजबाट पाएको इन्कम माइनस त्यो ट्रेडिङ गर्नको लागि इन्कर भएको एक्सपेन्सहरू घटाउनु भयो भने you will get the trading profits हैन। अब ट्रेडिङ प्रफिट्स चाहिँ हजुरको सुरु हुन्छ केबाट, अकाउन्टिङ प्रफिटबाट। अकाउन्टिङ प्रफिट भनेको चाहिँ the profit that is seen in the financial statements provided by the company, ठिक छ। So trading profit for the tax र ट्रेडिङ प्रफिट अथवा accounting profit for the accounts, यो दुईटा चाहिँ डिफ्रेन्ट कुरा हो हैन। सो हामीले चाहिँ अब कसरी क्यालकुलेट गर्छ भन्दा सुरुमा will take the profit before tax हैन, profit before tax from the accounting profit हैन, अकाउन्टिङ प्रफिट भनेको फ्रम the financial statements. त्यसपछि गएर will adjust for the deduction that is allowable by the tax or not allowable by the tax, हामीले एडजस्टहरू गर्छ, एडजस्टमेन्टहरू गरेर अनि you will get the बल्ल ट्रेडिङ प्रफिट अथवा प्रपर्टी प्रफिट अथवा जे हुन्छ हरेक हेडिङमा एउटा एउटा प्रफिट आउँछ, ठिक छ। सो ट्रेडिङ प्रफिट गर्दाखेरि चाहिँ मेजर ध्यान दिनु पर्ने कुरा भनेको चाहिँ ट्रेडिङ प्रफिटको लागि चाहिँ हजुरले सुरुमा के लिनुपर्छ भन्दा अकाउन्टिङ प्रफिटबाट, किनभने यो अकाउन्टिङ प्रफिट र ट्रेडिङ प्रफिट भनेको छुट्टै कुरा हो है। अकाउन्टिङ प्रफिट भनेको हजुरको अकाउन्ट्सबाट आउँछ, ट्रेडिङ प्रफिट भनेको चाहिँ जुनमा ट्याक्स लाग्छ, हजुरको सिधै अकाउन्टिङ प्रफिटमा ट्याक्स लाग्ने होइन, ठिक छ। जस्तै अकाउन्टिङ प्रफिट चाहिँ हजुरको 200,000 छ हैन, बट ट्रेडिङ प्रफिट चाहिँ it can be lower or it can be higher than the 200,000। So त्यो भएको 200,000मा चाहिँ ट्याक्स लाग्ने होइन है जहिले पनि, you need to be clear on this part, ठिक छ। त्यो भएको भएर हाम्रो अकाउन्ट्स बन्छ सुरुमा, अकाउन्ट्स बनेर हामीलाई you will be given the accounting profit. Accounting प्रफिटमा हजुरलाई के के हुन्छ भन्दा नर्मल फाइनेन्सियल स्टेटमेन्ट हेर्नुभएको छ भने gross income, expenses, gross profit, त्यसपछि एडमिन एक्सपेन्सेसहरू, डिस्ट्रिब्युटेबल कस्टहरू हैन, त्यसपछि गएर आउँछ अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिटमा घट्छ हजुरको इन्ट्रेस्ट एक्सपेन्सहरू, इन्ट्रेस्ट एक्सपेन्सहरू घटेर profit before tax, profit before ट्याक्समा tax घटेर बल्ल प्रफिट आफ्टर ट्याक्स आउँछ। सो हामीलाई चाहिँ चाहिने भनेको अकाउन्टिङ प्रफिटबाट के हो? प्रफिट बिफोर ट्याक्स, ठिक छ। प्रफिट बिफोर ट्याक्स चाहिन्छ। प्रफिट बिफोर ट्याक्स यो चाहिँ किन गरेको भन्दा जस्तै अकाउन्टिङ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट कि अकाउन्टिङ प्रफिट हामीले केले बन्छ भन्दा आइएफआरएसले बन्छ अथवा आइएएसले बन्छ अथवा ग्यापले बन्छ, युके ग्याप, युएस ग्यापले बन्छ होइन, अथवा एफआरएसहरूले बन्छ, फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरूले बन्छ, ठिक छ, त्यसले बन्ने हो। र ट्याक्स लाग्ने रेगुलेट गर्ने बडी भनेको चाहिँ के हो? एचएमआरसी हो। त्यो भएको भएर आइएफआरएसले, आइएएसले अकाउन्टिङ बडिज जुन अकाउन्टिङ जुन पनि स्ट्यान्डर्डले, जुन अकाउन्टिङ स्ट्यान्डर्डले अलाउ गरेको एक्सपेन्सहरू छ अथवा इन्कमहरू छ त्यो चाहिँ एचएमआरसीले अलाउ नगर्न सक्छ अथवा ट्याक्सेबल नगर्न सक्छ, ठिक छ। त्यो भएको भएर चाहिँ हाम्रो अकाउन्टिङ प्रफिट र ट्याक्सेबल प्रफिट चाहिँ जहिले पनि फरक हुन्छ, जहिले पनि not sure तर almost every time, almost of the time होइन, त्यो चाहिँ फरक हुन्छ। अब हजुरले लिँदाखेरि के गर्नु पर्यो? प्रफिट बिफोर ट्याक्स दिनु पर्यो। प्रफिट बिफोर ट्याक्समा हजुरले एडजस्टमेन्टहरू गर्नु पर्यो होइन, एडजस्टमेन्ट्सहरू गर्नु पर्यो। एडजस्टमेन्ट्सहरू चाहिँ के हो भन्दा जस्तै अकाउन्टिङ प्रफिटले कुनै अलाउ गरेको प्रफिटहरू, अलाउ गरेको एक्सपेन्सहरू छ, जस्तै डेप्रिसिएसन होइन, डेप्रिसिएसन अकाउन्टिङ प्रफिटमा त अलाउ हुन्छ नि त। त्यो भएको भएर के हुन्छ, हजुरको तलको जुन प्रफिट बिफोर ट्याक्सको फिगर छ त्यसमा चाहिँ डेप्रिसिएसन के हुन्छ, पहिले घटेर आइसकेको हुन्छ होइन। त्यो भएको भए तर एचएमआरसीले चाहिँ डेप्रिसिएसनलाई चाहिँ it does not consider it as the allowable expense, ठिक छ। डेप्रिसिएसन भनेको त के हो, कुनै उस किनेको छ, प्लान्ट एन्ड मेसिनरी किनेको छ होइन, कुनै फिक्सर्स एन्ड फिटिङ्स किनेको छ, त्यसमा चाहिँ उसले के गरेर आएको, हरेक मन्थली युसेजको अनुसार चाहिँ उस गरेर आएको, त्यो एक्चुअलमा ट्रेडिङ एक्सपेन्स हो त, एचएमआरसीले चाहिँ त्यो हेर्छ, ठिक छ। सो एचएमआरसीले चाहिँ के हेर्छ भन्दा होल्ली एन्ड एक्सक्लुसिभली भन्ने रुल हेर्छ कि होल्ली एन्ड एक्सक्लुसिभली भन्छ कुनै एक्सपेन्स चाहिँ यदि त्यो प्रफिट नगरेको भयो भने डेप्रिसिएट त गर्न मिल्थ्यो नि त, ठिक छ। ट्रेडै नगरे पनि अरू कुनैको लागि अथवा कुनै बिल्डिङ छ, ऊ अफिस बस्ने बिल्डिङ छ, अफिसले आफ्नो काम गर्ने बिल्डिङ छ भने काम गर्ने बिल्डिङमा डेप्रिसिएसन चार्ज गरेर आएको छ भने त उसले अकाउन्टिङ प्रफिटमा त देखाउँछ, डिडक्ट गर्न देखाउँछ, तर त्यो ट्रेडको लागि एसेन्सियल थियो त, होल्ली एन्ड नेसेसरीली थियो त, थिएन नि। त्यो भएको भएर एचएमआरसीले त्यसलाई के गर्छ, डिसअलाउ गर्छ। भनेपछि के हुन्छ, हजुरको प्रफिट बिफोर ट्याक्समा यदि त्यो डेप्रिसिएसन माइनस भएको छ, किनभने माइनस प्रफिट बिफोर ट्याक्समा आउँदा त हजुर डेप्रिसिएसन त माइनस गरेर आउँछ अकाउन्टिङ प्रफिटमा त। ओहो, अब एडजस्टमेन्ट के गर्छ, एचएमआरसीले डिसअलाउ गर्छ डेप्रिसिएसनलाई। भनेपछि के गर्नु पऱ्यो, त्यसलाई त निल आउट गर्नु पऱ्यो। भनेपछि माथि माइनस गरेको छ भने अब हजुरले के गर्नुहुन्छ, यहाँ चाहिँ प्लस डेप्रिसिएसन गर्नुहुन्छ, ठिक छ। यस्तै गरेर हजुरले एक्सपेन्सहरू चाहिँ क्लासिफाई गरेर कुन चाहिँ अलाउड हुन्छ कुन चाहिँ डिसअलाउड हुन्छ, यो चाहिँ हजुरको यसमा छ होइन, कुन चाहिँ अलाउड हुन्छ कुन चाहिँ डिसअलाउड हुन्छ भनेर हेरेर त्यसपछि हजुरको ट्रेडिङ प्रफिट निस्किन्छ, ठिक छ। अब डेप्रिसिएसनको साटो उनीहरूले अर्को के दिन्छ, क्यापिटल अलाउन्स दिन्छ, which will cover later in the chapter होइन। क्यापिटल अलाउन्स दिन्छ, क्यापिटल अलाउन्स पनि फेरि केमा आउँछ, ट्रेडिङ प्रफिटमा पछि गर्छ, ठिक छ। एउटा निकालिसकेपछि ट्रेडिङ प्रफिट भनेर निकालिसकेपछि ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिट निकाल्दाखेरि चाहिँ हजुरले क्यापिटल अलाउन्स पनि हेर्न पर्ने हुन्छ। त्यही हो होइन। त्यसपछि गएर अर्को भनेको चाहिँ अब let's talk about the property income. कता गयो property income? So capital allowance हामीले चाहिँ यो चाहिँ पछि कभर गर्छ, अहिले let's not cover it because we don't have that enough time होइन। अब आउँछ, let's go for the property income first. Okay, property income यहाँ छ है, ठिक छ। सो प्रपर्टी इन्कम भनेको चाहिँ के हो, यदि ओके, सो प्रपर्टी इन्कममा जाऊँ। प्रपर्टी इन्कम भनेको चाहिँ के हो भन्दा यदि कुनै कम्पनीले कमर्सियली let out गर्ने बिल्डिङ अथवा रेसिडेन्सियल प्रपर्टीहरू किनेको छ भने that is use outside for the business होइन, बिजनेसको लागि युज नगरिकन let out गर्नलाई चाहिँ किनेर let out गरेर आएको छ, इन्भेस्टमेन्ट पर्पजको लागि चाहिँ किनेको थियो, let out गर्नको लागि चाहिँ किनेको थियो भने they will receive some rental income from that हैन। त्यो भएको भएर अब के हुन्छ अब भन्दा हजुरको प्रफिट बिफोर ट्याक्समा त अकाउन्टिङ प्रफिटमा त रेन्टल इन्कम भनेर माथि नै अदर अपरेटिङ इन्कममा देखिन्छ नि त। भनेपछि के छ, प्रफिट बिफोर ट्याक्समा त यो इन्कम त एड भएको छ। त्यो भएको भएर हजुरले के गर्नुपर्छ, ट्याक्सेबल टोटल प्रफिट निकाल्दा पनि माथि भन्दा प्रपर्टी इन्कम रेन्टल इन्कम चाहिँ केमा ट्याक्सेबल हुन्छ, as a property income taxable हुन्छ। त्यो भएको भएर माथि ट्रेडिङ प्रफिटमा पनि you need to adjust that, ठिक छ। किनभने ट्रेडिङ प्रफिटमा रेन्टल इन्कम आउनु भएन नि त, रेन्टल इन्कम त केमा आउने हो, प्रपर्टी इन्कममा आउने हो, ठिक छ। त्यो भएको भएर प्रपर्टी इन्कममै ल्याएर राख्नु पर्यो। अब त्यो एडजस्टमेन्ट चाहिँ will cover एकदम डिटेलमा while going through the tax adjusted trading profit, हैन। सो प्रपर्टी इन्कममा चाहिँ के पर्छ हजुरको भन्दा यदि कुनै कम्पनीले युके प्रपर्टी किनेको छ, UK property that may be anything है, कमर्सियल प्रपर्टी अथवा residential property that the company is not using for its own use, हैन, बिजनेस युज, त्यो छ भने ऊबाट पाएको इन्कम, let out गरेर पाएको इन्कम चाहिँ it will always be taxed at property income, ठिक छ। कुनै प्रिमियम पाएको छ भने पनि, जस्तै कुनै अब उसले प्रपर्टी किन्यो तर लिजमा दियो र प्रिमियम पायो भने प्रपर्टी इन्कमको तरिकाले ट्याक्स हुन्छ, सेम फर the individual, ठिक छ। इन्डिभिजुअललाई जसरी ट्याक्स हुन्थ्यो त्यसरी नै हुन्छ। अनि इन्डिभिजुअलले, जस्तै कुनै इन्डिभिजुअलले, so we are covering the interest on the loan to buy a property, हैन। जस्तै कुनै इन्डिभिजुअलले रेसिडेन्सियल प्रपर्टी किन्न लोन लिएको छ र त्यसमा इन्ट्रेस्ट तिरिरहेको छ भने हजुरले इन्कम ट्याक्समा के पढ्नुभयो, 20%मा रेस्ट्रिक्ट छ भनेर पढ्नुभयो। कमर्सियल प्रपर्टीको लागि चाहिँ there is full deduction, हैन, तर रेसिडेन्सियल प्रपर्टीको लागि त 20% मात्र डिडक्सन अलाउबल छ, हैन। त्यो भएको भएर चाहिँ के गर्नु पर्यो भन्दा त्यस्तो चाहिँ सेम चाहिँ हुँदैन कम्पनीको केसमा चाहिँ। कम्पनीको केसमा चाहिँ के हुन्छ भन्दा कमर्सियल बिल्डिङ भए पनि, कमर्सियल भए पनि अर रेसिडेन्सियल भए पनि, जुनै कुरा भए पनि यसमा चाहिँ के हुन्छ, हजुरको फुल डिडक्सन पाइन्छ when the loan is taken out to buy these properties and interest is paid on that loan amount छ भने हजुरले के पाउनुहुन्छ, डिडक्सन चाहिँ पाउनुहुन्छ, तर not as trading or not as property, it will be considered as interest. LR loan रिलेसनसिपको रुलको अन्डरमा चाहिँ डिडक्सन पाउनुहुन्छ। लोन रिलेसनसिप भनेको will cover it later, ठिक छ। अनि यो कुरा हामीले यसमा पनि कभर गर्छ, ठिक छ। सो यहाँ पनि छ the donation and is therefore must deducted from the interest income. So lease premium पाइराख्नु भएको छ एज नर्मल, हैन, एज नर्मल जति पाइराख्नु भएको, जति जस्तै प्रिमियम 12,000 पाइराख्नु भएको छ भने 12,000मा हजुरको जसरी 10,560 निकाल्नुहुन्थ्यो, हैन, यो क्यालकुलेसनबाट, हैन, प्रिमियम इन्टु 51 माइनस लिजको पिरियड डिभाइडेड बाई 50 गरेर जुन निकाल्नुहुन्थ्यो, हैन, डिभाइड बाई 50 गरेर जुन निकाल्नुहुन्थ्यो that is the lease premium that the कम्पनीलाई पनि ट्याक्स हुन्छ, सेम एज the individual, ठिक छ। त्यही हो। अब क्वालिफाइङ च्यारिटेबल डोनेसन चाहिँ हामीले के भनेको थियो, टोटल ट्याक्सेबल प्रफिट्सको अन्डर तल चाहिँ हामीले डिडक्ट गरेर, सरी टोटल प्रफिट्सको अन्डरमा चाहिँ हामीले डिडक्ट गरेर ट्याक्सेबल टोटल प्रफिट्स निकाल्छु भनेको थियो। त्यस्तै गरेर यदि क्युसिडी भनेको चाहिँ के हो भन्दा यदि नर्मल रजिस्टर्ड युके च्यारिटीमा दिएको छ, नेसनल युके रजिस्टर्ड च्यारिटीमा दिएको छ भने that will be considered qualifying charitable donation. Qualifying भन्ने बित्तिकै के भन्छ भने युकेमा रजिस्टर हुन पर्यो त्यो च्यारिटी, युके रजिस्टर्ड च्यारिटी हुनै पर्यो, ठिक छ। युके रजिस्टर्ड च्यारिटी होइन भने it will not be considered as the qualifying charitable donation and it will not be deductible, ठिक छ। त्यस्तै गरेर यसमा हजुरले दुईवटा मात्र कुरा याद गर्नुपर्छ। यदि सानो एकदम स्मल डोनेसन दिएको हो अनि लोकल च्यारिटीलाई दिएको हो, जस्तै कुनै फङ्सन भएको छ, कुनै च्यारिटीहरू जस्तै सानो एउटा I organisation छ होला लोकल्समै, होइन, लोकल्समै एउटा कुनै I treatment organisation छ, आई ट्रिटमेन्टको च्यारिटीहरू छ, त्यसलाई पैसा दिइरहेको छ एकदम स्मल अमाउन्टमा, लेस 50, 100, होइन, अथवा something similar to that amount, होइन, त्यसरी दिएको छ भने चाहिँ हजुरले सिधै ट्रेडिङ प्रफिटबाट घटाउनु पाउनुहुन्छ, बट स्मल लोकल हुन पर्यो, ठिक छ। स्मल लोकल डोनेसन छ भने ट्रेडिङ एक्सपेन्स भनेर हजुरले ट्रेडिङ प्रफिटमा घटाउनु पाउनुहुन्छ, तर होइन नेसनल लेभलको एकदम ठुलो च्यारिटी भन्दा पनि युके रजिस्टर्ड च्यारिटी हो, होइन, यो स्मल लोकल डोनेसन बाहेक अरू च्यारिटी हो भने it needs to be classified under qualifying charitable donation, होइन, क्वालिफाइङ च्यारिटेबल डोनेसनको अन्डरमा आउनु पऱ्यो। क्वालिफाइङ च्यारिटेबल डोनेसनको अन्डरमा आएर त्यसपछि टोटल प्रफिट्सबाट तल घटाएर अनि त्यसपछि ट्याक्सेबल टोटल प्रफिट्स आउँछ है। अब अर्को कुरा भनेको चाहिँ जस्तै हजुरको टोटल प्रफिट छ जम्मा 5K, हजुरको क्युसिडी छ चाहिँ 10K छ भने यसमा चाहिँ के गर्न मिल्छ भन्दा
हजुरले के गर्नु, 5K मा सुरुमा क्युसिडी भनेर 5K चाहिँ घटाउन मिल्छ। अब त यो एक्सेस क्युसिडीहरूसँग कति भयो, 5K access QCD भयो। हो, यो एक्सेस क्युसिडी चाहिँ क्यारी फरवर्ड गरेर अर्को वर्ष क्लेम गर्छु भन्दा पाइँदैन। यदि ग्रुप कम्पनीजमा हुनुहुन्छ भने बल्ल ग्रुप रिलिभ गर्नु पऱ्यो। जस्तै एउटा कम्पनीको क्युसिडी चाहिँ अर्को कम्पनीले चाहिँ अनरिलिभ भनेर, अनरिलिभ क्युसिडी सरेन्डर भनेर उसले क्लेम गरेर क्लेम गर्न पाउँछ। तर यदि 5K केही पनि छैन, 5K सिधै त्यत्तिकै वेस्ट भएको छ, सरी 5K utilise गर्न मिल्दैन यो वर्ष भने यो चाहिँ वेस्ट जान्छ, ठिक छ। अर्को वर्ष गएर युटिलाइज गर्छु भन्न पाइँदैन, अनलाइक ट्रेडिङ लसेसहरू यस्तो कुराहरू, ठिक छ। So this is all about it, होइन। त्यसपछि गएर अब प्रफिट्सहरू चाहिँ कसरी हुन्छ चाहिँ let's not talk about it. Okay, अब हाम्रो आजको समरी है। समरी भनेको हामीले केबाट सुरु गर्यो, कर्पोरेसन ट्याक्सबाट सुरु गर्यो। हजुरले अकाउन्टिङ प्रफिट बुझ्नु, अकाउन्टिङ पिरियड बुझ्नुभयो होइन। अकाउन्टिङ पिरियड भनेको चाहिँ के हो भन्दा it is different from the point of period of accounts that the accounts is generally made for, होइन। अकाउन्टिङ पिरियड के हुन्छ, पिओए भन्दा फरक हुन्छ र कसरी कहिले स्टार्ट हुन्छ कहिले एन्ड हुन्छ भनेर पनि we captured it, होइन। त्यसमा चाहिँ अनि हामीले मेजर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ accounting period can never be longer than 12 months, ठिक छ है। त्यसपछि गएर रेसिडेन्स अफ कम्पनीमा हेऱ्यौँ हामीले, यदि युकेमा इन्कर्पोरेट हुन्छ भने ट्याक्स रेसिडेन्स हुने भयो, तर यदि बाहिर इन्कर्पोरेट भएको छ तर म्यानेज र कन्ट्रोल चाहिँ युकेमा छ भन्यो भने चाहिँ के हुने भयो, युके रेसिडेन्ट हुने भयो। तर होइन बाहिरै इन्कर्पोरेट भएको छ, सेन्ट्रली म्यानेज र कन्ट्रोल पनि बाहिरै हुन्छ भने चाहिँ नन युके रेसिडेन्ट हुने भयो। नन युके रेसिडेन्टको प्रफिट्सहरू चाहिँ it will not be tested in the exam, होइन, हजुरहरूलाई चाहिँ, ठिक छ। अब रेट अफ कर्पोरेसन ट्याक्स हामीले हेऱ्यो। रेट अफ कर्पोरेसन ट्याक्स चाहिँ कसरी निकाल्थ्यो हामीले? सो we have got सुरुमा टोटल ट्याक्सेबल प्रफिट्स थाहा हुनु पऱ्यो हामीलाई, त्यसपछि गएर हामीलाई dividend receive from the non associated companies or the associated companies थाहा हुनु पऱ्यो, होइन। रेट्सको लागि के के चाहियो हामीलाई, टिटिपी चाहियो, त्यसमा हामीले dividends from non associated companies हुनु पऱ्यो, होइन। यो दुइटा एड गरेपछि हजुरको के आउँछ, अगमेन्टेड प्रफिट्स आउँछ, ठिक छ। अगमेन्टेड प्रफिट्स चाहिँ के हुने भयो, यसको बेसिसमा चाहिँ अब ट्याक्स लाग्ने भयो। कसरी ट्याक्स लाग्छ, you will compare lower limit, होइन, अर्को you will compare upper limit. Lower limit 12 मन्थ्सको लागि कति थियो, 50K, upper limit हजुरको लागि 250K थियो, अनि यो बिचमा पऱ्यो भने के पाउँछ, मार्जिनल रिलिफ पाउँथ्यो, ठिक छ। अब यो गरेर यदि यसमा गऱ्यो भने 19%, यसमा गऱ्यो भने 25%, बिचमा पऱ्यो भने 25% less the marginal relief पाउने भयो। सो त्यो गरेर 12 मन्थ्सको पिरियड चाहिँ त्यसरी आउने भयो, ठिक छ। Rate of tax, this is what we have covered today. त्यसपछि गएर taxable total profits, taxable total प्रफिट्समा के के आउँथ्यो, trading profit, interest income, property business profits, होइन, क्युसिडी र मिसलेनियस इन्कम, त्यसपछि चार्जेबल गेन्स, यति कुरा आउँथ्यो, होइन। यो सबै एड गरेर हामीले के गर्थ्यौँ, ट्याक्सेबल टोटल प्रफिट्स निकाल्थ्यौँ। ट्याक्सेबल टोटल प्रफिट्समा चाहिँ कर्पोरेसन ट्याक्स रेट लगाएर कर्पोरेसन ट्याक्स लाइबिलिटी निकाल्थ्यो, which the company needs to pay, ठिक छ। So this is all that we have covered today, होइन। अब ट्रेडिङ प्रफिट, अब हामीले चाहिँ अब अर्को क्लासमा चाहिँ हामीले के हेर्छ भन्दा ट्रेडिङ प्रफिट्स कसरी निकाल्ने फ्रम the base, होइन। आज त एकदम सर्टमा कभर गर्यो अकाउन्टिङ प्रफिट चाहिँ, ट्रेडिङ अकाउन्टिङ प्रफिट र ट्याक्सको लागि प्रफिट चाहिँ it will be different, त्यसमा एडजस्टमेन्टहरू गर्नुपर्छ हो। अब त्यो एडजस्टमेन्टहरू चाहिँ के के एडजस्टमेन्ट गर्ने, के के एडजस्टमेन्ट अलाउबल हुन्छ, के के चाहिँ कुन कुन एक्सपेन्स अलाउबल हुन्छ, कुन कुन एक्सपेन्स डिसअलाउड हुन्छ, होइन, त्यो कुरा चाहिँ बुझ्न पऱ्यो, त्यो कुरा बुझ्न पऱ्यो। त्यसपछि गएर interest income, one of the major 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 कुरा factor that affects your trading profits, होइन, यो भनेको चाहिँ इन्ट्रेस्ट इन्कम हो, होइन। इन्ट्रेस्ट इन्कम चाहिँ it is tax under the loan relationships, होइन, त्यो चाहिँ इन्डिभिजुअलमा छैन, it is something new that is in the corporation tax loan relationship rule भनेर छ। त्यसको बेसिसमा चाहिँ हामीले इन्ट्रेस्ट इन्कम क्यालकुलेट गरेर then we include the final interest income figure on the माथि ट्याक्सेबल टोटल प्रफिट्समा। त्यसपछि गएर property business profits, property business profits भनेको चाहिँ अब प्रपर्टी किनेको छ, जस्ट लाइक we covered, होइन, प्रपर्टी किनेको छ, प्रपर्टी किनेर let out गरेको छ, आफ्नो बिजनेसमा युज गरेको छैन, त्योबाट पाएको इन्कम छ भने इन्कम चाहिँ will be tax as property business profits rather than the trading profits, होइन। त्यसलाई चाहिँ छुट्टै अन्डर हेडिङमा लगाएर राख्नु पऱ्यो। अनि त्यसपछि गएर कुनै प्रिमियमहरू पाइरहेको छ लिजमा दिएको भएर भन्दा प्रिमियम पनि it will be tax same as for the individuals, होइन। प्रिमियमको फर्मुला, होइन, premium into 51 minus lease period divide by 50 गरेर त्यो प्रिमियमलाई चाहिँ ट्याक्स गराउनु पऱ्यो। त्यसपछि गएर आउँछ That is all about it. Long period of accounts हुने भयो। लङ पिरियड अफ अकाउन्ट्स छ भने जस्तै यो र यो चाहिँ कनेक्टेड छ होइन, अघि कभर गरेको लङ पिरियड अफ अकाउन्ट्स छ, 12 ग्रेटर देन 12 मन्थ्स छ भने फर्स्ट चाहिँ 12 मन्थ्सको बन्ने भयो, त्यसपछि चाहिँ हाम्रो के बन्ने भयो रिमेनिङ पिरियडको लागि when the period of accounts end, ठिक छ, त्यो बन्ने भयो। अब अर्को भनेको चाहिँ qualifying charitable donation. Qualifying charitable डोनेसनमा चाहिँ हामीले के के हेऱ्यो भन्दा एउटा कुरा हेऱ्यो हामीले स्मल लोकल डोनेसन होइन, small and local donation, small and local donation यो चाहिँ हाम्रो केबाट डिडक्ट हुन्छ, ट्रेडिङ एक्सपेन्सको तरिकाले डिडक्ट हुन्छ। यो कुराहरू चाहिँ याद राख्नुपर्छ है हजुरले ट्रेडिङ प्रफिट्स पढ्दाखेरि। स्मल एन्ड लोकल डोनेसन। अर्को भनेको चाहिँ नर्मल नेसनल च्यारिटीहरूलाई, युके रजिस्टर्ड च्यारिटीहरूलाई दिएको छ भने चाहिँ it needs to be under qualifying charitable donation, क्युसिडीमा आउनु पऱ्यो, क्युसिडीमा आएर डिडक्ट हुनु पऱ्यो, ठिक छ। So this is all that we have covered today होइन। अब अर्को क्लासमा चाहिँ हामीले will go in more detail for the taxable total profits, interest income that is tax under the loan relationships, त्यसपछि गएर प्रपर्टीको पनि the interest paid on the loan to buy the property होइन। त्यसपछि गएर अर्को भनेको चाहिँ अब period of accounts, long period of accounts छ तर अकाउन्ट्स त हाम्रो के हो पिरियड अफ अकाउन्ट्सको लागि बन्छ। जस्तै लङ पिरियड छ 16 महिनाको लागि अकाउन्ट्स बनेको छ भनेपछि हजुरको प्रफिट फिगरहरू त 16 महिनाको लागि देखिन्छ नि त त्यसमा त। तर हामीले ट्याक्स गर्दा त के गर्नुपर्छ, 12 महिनाको लागि त 4 महिनाको लागि गरेर ट्याक्स गर्नुपर्छ। सो अब यो 12 महिना र 4 महिनामा चाहिँ कसरी छुट्याउने त, ट्रेडिङ प्रफिट्स कसरी छुट्याउने, इन्ट्रेस्ट इन्कम कसरी छुट्याउने, प्रपर्टी इन्कम कसरी छुट्याउने, क्युसिडी कसरी छुट्याउने, चार्जेबल गेन्सहरू कसरी छुट्याउने, सो त्यो चाहिँ हामीले अर्को क्लासमा कभर गर्छ, ठिक छ। So that's it for today होइन। So will meet in the next class. So thank you students. बुझ्नुभयो, बुझ्नु भएको छैन भने प्लिज टेक्स्ट होइन, I am always available to answer your questions होइन, through WhatsApp or through Viber or through call as well होइन। यदि कलै गर्नुहुन्छ भने पनि त्यो भएको भएर अल्सो हामीले कर्पोरेसन ट्याक्समा गर्दाखेरि चाहिँ कन्सेप्चुअली मात्र बुझ्दैन, हामीले चाहिँ के पनि बुझिन्छ भन्दा एकदम केस स्टडीदेखि लिएर होइन, एकदम उसदेखि लिएर रिटर्न कसरी भर्ने, ट्याक्स कसरी पे गर्ने, रिटर्न कसरी भर्ने भनेको चाहिँ सेकेन्डरी कुरा हो, ट्याक्स चाहिँ कसरी पे गर्ने मेन भनेको चाहिँ त्यो कुराहरूसम्म चाहिँ हामीले एकदम डिटेलमा हेर्छ। I will provide you with the case studies as well होइन। त्यो चाहिँ एकदम कर्पोरेसन ट्याक्सको सबै च्याप्टर सकिसकेपछि रिलिफ पनि जब ग्रुप रिलिफ लस रिलिफहरूको कुराहरू आउँछ त्यसपछि त्यो पनि सकिएपछि चाहिँ बल्ल will cover it in detail, ठिक छ। Okay, that's it for today. Have a nice day. Bye bye. Thank you.